देशप्रति जिम्मेवार भएर सोच्न आग्रह गर्न चाहन्छु। यस नीति कार्यक्रमले एक वर्षको समय कमसेकम बर्बाद भयो देशको। यस नीति कार्यक्रमले केही पनि गर्नेवाला छैन, हुनेवाला छैन। त्यसकारण यसलाई समर्थन नगर्न म अरू दलका मान्यज्यूहरू, स्वतन्त्र मान्यज्यूहरू सबैलाई पनि आग्रह गर्न चाहन्छु, यसलाई पारित गर्नु हुँदैन। यो पारित गर्न योग्य छैन। जसले देशको बाटो देखाउँदैन, देशलाई समस्याबाट उम्काउँदैन, जसले देशलाई अगाडि बढाउन कुनै सोचै राखेको छैन, त्यस्ता नीति कार्यक्रमका नामका पोथाहरूमाथि हामी छलफल गरिरहेका छौँ। त्यही बोकेर जानुपर्ने नौबत नआओस्। म जिम्मेवार प्रधानमन्त्रीज्यू आफैलाई भन्न चाहन्छु, त्यसकारण यसलाई फिर्ता लिनुहोस्, अर्को बनाउनुहोस्। यस बापत कुनै पोलिटिकल एजेन्डा नबनाउला, बरु उपयुक्त नीति कार्यक्रम बनाउनुहोस्। तर यही कार्यक्रम पारित गर्ने हो भने नेपाली काङ्ग्रेस यस्तै कार्यक्रमबाट नेपाली काङ्ग्रेस अगाडि जान्छ। यही हो नेपाली काङ्ग्रेसले देशप्रति गर्ने प्रतिबद्धता। 5-7वटा मन्त्री भए पुग्यो नेपाली काङ्ग्रेसलाई, देशप्रतिको उत्तरदायित्व छैन। त्यसकारण कसैले पनि यसको पक्षमा टेबल ठटाउन कसरी सकिन्छ, कसरी समर्थन यसलाई गर्न सकिन्छ? त्यसर्थ म सबैलाई आग्रह गर्न चाहन्छु, यसलाई कुनै हालतमा समर्थन गर्न हुँदैन, समर्थन नगरौँ। पहिलो कुरा सम्माननीय प्रधानमन्त्रीज्यूले फिर्ता लिनुहोस्। फिर्ता लिनुहुन्न भने यसलाई छक्का हानेर पठाइदिनुपर्छ